हेलो नमस्ते साथीहरू, तपाईलाई new tech support Nepali technical च्यानलमा स्वागत छ। र साथीहरू, तपाईलाई आज चाहिँ म यस भिडियोमा चाहिँ मेसेन्जरमा आएको नयाँ अपडेटको बारेमा जानकारी गराउन चाहन्छु। र साथीहरू, तपाईको फोनमा अझै पनि त्यो नयाँ अपडेट आएको छैन भने अवश्य पनि तपाईले भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला, ताकि तपाईले सजिलैसँग हरेक स्टेप्सहरू बुझेर तपाईको फोनमा तपाईले इनेबल नयाँ अपडेट चाहिँ ल्याउन सक्नुहुनेछ। र साथीहरू, तपाईले यदि आफ्नो फोनमा भएको मेसेन्जरलाई अपडेट गर्नुभएको छैन भने अवश्य पनि सुरुमै तपाईले आफ्नो फोनमा भएको मेसेन्जरलाई अपडेट गर्नुहोला। त्यसको लागि सबभन्दा पहिले आफ्नो फोनमा भएको प्ले स्टोरमा गएर तपाईले यहाँनिर मेसेन्जर सर्च गर्न सक्नुहुनेछ, अथवा तपाईले पुरानो मेसेन्जरलाई अनइन्स्टल गरेर नयाँ इन्स्टल गर्न सक्नुहुनेछ। ओके साथीहरू, यहाँनिर तपाईले मेसेन्जर सर्च गर्नुहोला। सर्च गरिसकेपछि साथीहरू, यहाँनिर मेसेन्जर क्लिक गरिसकेपछि तपाईले यहाँनिर ओपनको साथ अपडेट चाहिँ तपाईले देख्न सक्नुहुनेछ। यदि तपाईले इन्स्टल गर्नुभएको छैन भने इन्स्टल गर्नुहोला, यदि तपाईले अपडेट गर्नुभएको छैन भने अपडेट गर्नुपर्ने हुन्छ। मेरोमा अपडेट गरिसकेको छु साथीहरू। र तपाईले इन्स्टल गरिसकेपछि नयाँ अपडेट आउँछ। नयाँ अपडेटलाई अपडेट गरिसकेपछि तपाईको यो मेसेन्जरको आइकन हेर्नुहोला, मेरो यहाँनिर चेन्ज भएको छ, नयाँ टाइपको आइकन आएको छ। तपाईको पनि अवश्य पनि यस्तो आउनेछ। साथीहरू, तपाईको यो मेसेन्जरमा नयाँ अपडेट आइसकेपछि तपाईले सजिलैसँग यो मेसेन्जरमा क्लिक गरेर ओपन गर्नुहोला र तपाईले कुनै फ्रेन्डको प्रोफाइल फ्रेन्डको मेसेजमा तपाईले क्लिक गर्नुहोला। मेसेजमा क्लिक गरिसकेपछि साथीहरू, अब यसको ब्याकग्राउन्ड तपाईलाई चेन्ज गर्नु छ भने त्यसको लागि आई बटनमा क्लिक गर्नुहोला साथीहरू। र तपाईले यहाँनिर थेम भन्ने अप्सन छ, थेम भन्ने अप्सनमा क्लिक गर्नुहोला। र साथीहरू, यहाँनिर नयाँ थेमहरू आएको छ, हेलोइन, लभ र टाई डाई भन्ने थेम आएको छ। र कलर ग्रेडियन्ट्स थेम्सहरू चाहिँ अलरेडी पहिले नै थियो भने यो नयाँ तिनवटा थेम आएको छ। र सबभन्दा पहिले हेलोइन थेम इनेबल गरेँ भने यहाँनिर हेर्नुहोला यस्तो टाइपको ब्याकग्राउन्ड आउँछ। मेसेज माथि तल ब्याकग्राउन्डमा चाहिँ तपाईँको हेलोइन टाइप्सको वेब चाहिँ आउँछ, एकदमै राम्रो रहेको छ साथीहरू। त्यसै गरी अर्को कुनै थेम म तपाईँहरूलाई ल्याएर देखाउन चाहन्छु। त्यसको लागि सबभन्दा पहिले आई बटनमा क्लिक गर्नुहोला र फेरि अर्को थेममा जानको लागि थेम जानुहोला। त्यसपछि लभ भन्ने थेम छ, यो थेमलाई क्लिक गर्ने बित्तिकै तपाईँको यस्तो टाइपको लभ भन्ने थेम आउँछ साथीहरू। र साथीहरू, त्यसै गरी अर्को थेम रहेको छ, तपाईँले यहाँनिर हेर्नुहोला। अर्को थेम चाहिँ तपाईँको टाई डाई भन्ने थेम छ, यो पनि एकदमै राम्रो थेम रहेको छ साथीहरू। यसरी तपाईँले आफ्नो थेमहरू चेन्ज गरेर साथीहरूसँग रमाइलोसँग कुराकानी एट्र्याक्टिभ तरिकाले गर्न सक्नुहुनेछ। र साथीहरू, यति नभइकन तपाईँले थुप्रै कलर ग्रेडियन्ट थेमहरू पाउन सक्नुहुन्छ, जसबाट तपाईँले कुनै कलर ग्रेडियन्ट थेम चुज गर्नुभयो भने तपाईँको यहाँनिर मेसेजको कलरहरू सबै चेन्ज हुनेछ। हेर्नुहोला, अब मैले यहाँनिर केही टाइप गरेँ भने मेरो यहाँनिर मेसेज तपाईँको त्यही अनुसार मेसेज जानेछ जसरी मैले चाहिँ कलर ग्रेडियन्ट चुज गरेको छु। ओके साथीहरू, यति मात्रै नभएर तपाईँले यहाँनिर थुप्रै कलर ग्रेडियन्टहरू पाउन सक्नुहुन्छ। तपाईँलाई मन परेको कुनै पनि कलर ग्रेडियन्ट सजिलैसँग इनेबल गरेर राख्न सक्नुहुनेछ। र साथीहरू, तपाईँले यहाँनिर हेर्नुहोला, मैले यहाँनिर लाइक थिच्दाखेरि यहाँनिर लाइक आउनुपर्ने ठाउँमा मैले यहाँनिर टु फिङ्गर, दुईवटा फिङ्गर मैले राखेको छु। यसै गरी तपाईँले कुनै पनि अरू बेला लाइक पठाउँदा पठाउँदा वाक्क लागेर अथवा तपाईँलाई मनपर्ने कुनै पनि इमोजीहरू चाहिँ यहाँ सेट गर्न सक्नुहुन्छ बाई डिफल्ट, जसले गर्दाखेरि तपाईँले त्यो क्लिक गर्ने बित्तिकै तपाईँको त्यो इमोजी जानेछ। त्यसको लागि साथीहरू, सबभन्दा पहिले यहाँनिर आई बटनमा जानुहोला। आई बटनमा गइसकेपछि साथीहरू, यहाँनिर इमोजी भन्ने अप्सन छ, यहाँनिर तपाईँले क्लिक गर्नुहोला र तपाईँलाई कुन इमोजी पठाउनु मन छ त्यो चाहिँ तपाईँले सजिलैसँग राख्न सक्नुहुन्छ। जस्तै मलाई यो लभ हर्ट पठाउनु मन छ भने मैले यो हर्ट लिनेछु। र साथीहरू, अब हेर्नुहोला, मैले यो लाइकको ठाउँमा हर्ट चाहिँ राख्न सक्छु। र साथीहरू, मैले सबै फ्रेन्ड चाहिँ होइन, यो फ्रेन्डसँग चाहिँ मैले यसरी चाहिँ हर्ट पठाउन सक्नेछु। र यहाँ हेर्नुहोला, मैले हर्ट पठाएँ भने अब त्यो साथीकोमा चाहिँ यसरी हर्ट चाहिँ सजिलैसँग जानेछ। ओके साथीहरू, यति मात्रै नभएर अरू थुप्रै तपाईँले यहाँनिर इमोजीमा गएर तपाईँलाई मन परेको यहाँनिर थुप्रै इमोजीहरू छ, यहाँमध्येको तपाईँले कुनै पनि इमोजीहरू लिएर तपाईँले बाई डिफल्ट राख्न सक्नुहुनेछ। र साथीहरू, त्यसै गरी तपाईँले कुनै पनि मेसेजहरूमा रियाक्ट गर्नु पऱ्यो भने, जस्तै मैले यहाँनिर हेलोमा मैले रियाक्ट गर्नु छ भने यहाँनिर हेर्नुहोला, मेरोमा बाई डिफल्ट 6वटा इमोजी आइरहेको छ। र तपाईँले योभन्दा फरक अरू कुनै रियाक्सन चाहियो भने तपाईँले यहाँनिर छेउमा रहेको प्लस आइकनमा क्लिक गर्न सक्नुहुनेछ। र प्लस आइकनमा क्लिक गरिसकेपछि यहाँनिर हेर्नुहोला थुप्रै इमोजीहरू छ। यसमध्ये मलाई कुनै एउटा इमोजी चाहियो भने म त्यो इमोजी यहाँनिर क्लिक गर्नेछु र मेरो नयाँ टाइपको रियाक्ट गइसकेको छ साथीहरू। यसरी नै तपाईँले नयाँ नयाँ इमोजीहरू चाहिँ सजिलै राख्न सक्नुहुनेछ। र साथीहरू, यो मेसेन्जरमा आएको नयाँ अपडेट तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने अवश्य यस भिडियोलाई लाइक गर्नुहोला र साथीहरूमा चाहिँ अवश्य सेयर गर्नुहोला। र आउने दिनमा यस्तै यस्तै टेक्निकल भिडियो नयाँ नयाँ अपडेटको लागि अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाएर नोटिफिकेसनलाई अलमा राख्नुहोला, ताकि तपाईँले सबभन्दा पहिले जानकारी पाउन सक्नुहुनेछ। र साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आउने दिनमा यस्तै यस्तै भिडियो लिएर अवश्य आउनेछु। आजलाई बाई बाई।